रुपन्देहीमा उम्मेद्वारहरूले चुनावी प्रचारको क्रममा घरदैलो र भेटघाट अभियानलाई तीव्र पारेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा घरदैलोलाई अगाडि बढाएका उम्मेद्वारहरूले पालिकामा व्यापक बेथिति र भ्रष्टाचार भएकाले त्यसलाई नियन्त्रण गर्दै विकास निर्माणमा जोड दिन आफ्नो उम्मेदवारी दिएको बताएका छन्।
मेरो उम्मेदवारी चाहिँ के को लागि भने देशमा जुन सुशासन छैन अहिले, जुन रूपको पार्टीहरू हिँडिरहेछन् त्यो गलत ढङ्गमा हिँडिरहेछन् र यसलाई सुशासनमा ल्याउनेका लागि मैले उम्मेदवारी दिएको।
तिलोत्तमा नगरपालिकामा अहिले भ्रष्टाचार चाहिँ एकदम व्याप्त मात्रामा छ। हामीले अस्ति आरटिए फाइल गरेर एउटा चाहिँ अर्थ विभागबाट चाहिँ रिपोर्ट निकालेर ल्याउँदाखेरि चाहिँ तपाईँको 50 करोड चाहिँ बेरुजु रकम निस्केको छ।
उम्मेद्वारहरूले स्वास्थ्य शिक्षाको विकास र तिलोत्तमा नगरमा व्यापक भ्रष्टाचार भएको तथ्याङ्क पेश गर्दै चेलीहरू पनि सुरक्षित नभएकाले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि आफूहरूले उम्मेदवारी दिएको बताएका छन्। गएको 5 वर्षमा आफ्नो क्षेत्रमा कुनै परिवर्तन नभएकोले त्यसलाई चिर्न उम्मेदवारी दिएको बताउँछन् उम्मेद्वारहरू।
खानेपानी, विद्युत, स्वास्थ्य, शिक्षामा कुनै पनि परिवर्तन नभएको कारणले यो परिवर्तन पुरा गर्न, जनताका चाहनाहरूलाई पुरा गर्न मेरो उम्मेदवारी दिएको म जानकारी गराउँदछु।
स्वास्थ्य, शिक्षा र वातावरण प्रदूषणमुक्त त्यो बनाउनुको लागि आफ्नो वडामा म उम्मेदवारी दिएको।
हेभी न्युज खबरका लागि माधव पौडेलका साथ दामोदर खनाल, रूपन्देही।